जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानका पछिल्ला श्रृङ्खलामा हामी एकाग्रता अर्थात् कन्सन्ट्रेसनमा केन्द्रित भइरहेका छौँ। यो शब्द सुन्दा जति सजिलो, सरस र अत्यन्तै प्रयोग गर्न सकिने भन्ने छ, त्यसलाई संसारमा सबभन्दा ठुलो विजय प्राप्त गर्नुपर्ने विषय नै त्यही हो। त्यो चाहे काममा होस्, चाहे जीवन वृत्तिमा होस् अथवा ध्यानमा होस्, जुनसुकै अवस्थामा पनि एकाग्रता पहिलो र अनिवार्य शर्त त हो, तर सबभन्दा दुरूह र कठिन काम पनि त्यही नै हो। तपाईँलाई सुत्न नसक्नुसँग पनि त्यो एकाग्रताको सम्बन्ध छ। तपाईँले पेसामा राम्ररी कार्य सम्पादन गर्न नसक्नुमा पनि एकाग्रता छ। बाह्य संसार हेर्नु मात्रै होइन, आफूभित्रको त्यो विराट संसार हेर्न सक्नु र नसक्नुमा पनि त्यही एकाग्रता केन्द्रमा आउँछ। हामीले बाह्य जीवन र जगतका सन्दर्भका विषयमा त एकाग्रताको विषयमा कुराकानी गरौँ। अब बिस्तारै आफूभित्रको त्यो विशाल ब्रह्माण्डलाई कसरी एकाग्र चित्तले हेर्ने र बाह्य जीवनसँग जोड्ने, तारतम्य गर्ने, यो श्रृङ्खलामा हामी जोडिन्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
हजुर, धन्यवाद।
यो कुरा गर्न जति सजिलो छ, यो पनि त्यो त्यति नै हो। यो यसलाई एकाग्र चित्तबाट कसरी ग्रहण गर्ने भन्ने दर्शकको आफ्नो कुरा भयो। एकाग्रता हो चाहिँ के भने एउटा कुरामा लयबद्धता, एक चित्त हुनु अथवा त्यसमा गहिराईमा डुब्नु। तर फेरि झनै कठिन विषय त त्यही नै हो। फेरि
कठिन यसकारण हुन्छ, यो सजिलो पनि छ, कठिन मात्रै भन्न मिल्दैन। एकाग्र हुनु अत्यन्तै सजिलो विषय पनि हो र अत्यन्त कठिन विषय पनि हो। मूल कुरा हामीले विषय केलाई ल्याउँ, एकाग्रताको लागि कस्तो विषय ल्याउँ त्यसमा भर पर्छ। जुन जस्ता हामी एकाग्रता हुन्छौँ, कुनै न कुनै ठाउँमा हाम्रो चित्त त जान्छ, हामीले गऱ्यौँ भने पनि जान्छ, नगऱ्यौँ भने पनि जान्छ। कामहरू गर्नु छ, कुनै पनि काममा मन त लगाउनै पर्यो, जबरजस्ती भए पनि लगाउनु पर्यो। जुन काम सकारात्मक छ अथवा आफूलाई मनपर्छ, त्यस्तो कामहरूमा मन एकाग्र बनाउन सजिलो हुन्छ। जुन कुरा मन पर्दैन अथवा नकारात्मक छ, नकारात्मक कुराहरूमा एकचित्त हुँदैन। जति नराम्रा घटनाहरू, दुःखदायी घटनाहरू या भनौँ न आफ्नो चित्तलाई अशान्त बनाउने घटनाहरू चाहिँ दुःखदायी घटना नै हुन्छन्। जुन घटनाहरू हामीलाई मन पर्दैन, जुन विषय मन पर्दैन, ती मन नपर्ने विषयले चित्तलाई अशान्त बनाउँछ, मन पर्ने विषयले चित्तलाई शान्त बनाउँछ। तर हामी मन नपर्ने विषयलाई चाहिँ प्राथमिकता दिन्छौँ। सबैभन्दा ठुलो समस्या यहाँ छ, यो हामीले नबुझेर हो। आजैबाट हाम्रो चित्तलाई हामी एकाग्र अथवा एउटा विषयमा स्थिर गराउन सक्छौँ। हामी कुनै पनि विषयमा मन लगाएर आनन्दको अनुभूति अहिले गर्न सक्छौँ, यदि सकारात्मक विषय छनौट गर्न जान्यौँ भने।
त्यसका लागि त फेरि असर केले गर्छ भने हामी हाम्रो स्वभाव र त्यो बाह्य वस्तुको प्रभाव त्यसलाई बुझ्दैनौँ नि। प्रभावमा परेर मन नपर्ने कुराप्रति पनि बढी अनुराग राख्छौँ। त्यो स्वभाव र प्रभावको भेदै त थाहा हुँदैन नि त।
यसरी थाहा हुन्छ। यसलाई अलिकति सजिलो रूपमा ल्याउँ हामी, जे गर्दाखेरि हामी सजिलोसँग आफ्नो चित्तलाई एकाग्र गर्न सक्छौँ अथवा सकारात्मक विषय छनौट गर्न सक्छौँ, त्यतातिर जाउँ। हामीले कुनै शब्द उच्चारण गर्ने बित्तिकै हाम्रो मानसपटलमा एउटा छवि बन्छ, चित्र बन्छ, एउटा तस्बिर बन्छ कुनै पनि चिजको।
बाघ भनौँ कि बाघ तस्बिर आउँछ?
बाघ भन्न पाएको छैन, बाघको तस्बिर त आइहाल्यो र काम त्यही बाघको तस्बिरले गर्छ। जस्तो तस्बिर हाम्रो मनमा बन्छ, हाम्रो जीवन त्यस्तै हुन्छ। र यदि नकारात्मक छवि हाम्रो मनमा बन्यो, नकारात्मक तस्बिरहरू बन्यो भने यसले हाम्रो चित्तलाई अत्यन्तै अशान्त गराउँछ र जीवन अशान्त बन्दै जान्छ, दुखी बन्दै जान्छ, कष्टकर हुँदै जान्छ। तर राम्रो छवि बन्यो, हाम्रो भित्र तस्बिर चाहिँ राम्रो बन्यो भने यो राम्रो तस्बिरले हाम्रो मन एकाग्र हुन्छ, चित्त शान्त हुन्छ र जे गर्यो त्यो काम गर्न मन लाग्ने हुन्छ, आनन्द आउँछ। जीवन त्यस्तै त्यो राम्रो तस्बिर जस्तै पुरै जीवन राम्रो बन्दै बन्दै जान्छ। यसमा बुझ्ने मानिसले गरे, जसले बुझे त्यसलाई हेरे, अब नबुझ्दाखेरि मात्रै समस्या हो। जसरी हामी राम्रो कुरा गर्नु पर्यो भने पनि नराम्रो कुराको सहारा लिन्छौँ। अब हामीले के भन्यौँ भने नि, यस्तो काम नगर बाबु, रोग लाग्छ भन्यौँ। मानिसलाई भन्यौँ, हेर तिमी चुरोट नखाऊ, चुरोट खायो भने, यो धुम्रपानको अम्मली भयो भने रोग लाग्छ, फोक्सोमा क्यान्सर लाग्न सक्छ, दमको रोग हुन सक्छ, यो नराम्रो हो बाबु, नगर भन्यौँ हामीले। तर फोक्सो भनेर भन्ने बित्तिकै, फोक्सोमा क्यान्सर भन्ने बित्तिकै उसको तुरुन्तै छवि बनिहाल्छ, बिग्रिएको फोक्सो बिग्रिएको छवि बन्छ। जे शब्द उच्चारण गर्यो छवि बन्छ। जसरी मैले यहाँलाई अहिले भने, तपाईँ मेरो एउटा कुरा चाहिँ भने मानिदिनुहोस्, एउटा मात्रै भनेको कुरा मान्नुहोस्, अरू जेसुकै गर्नुहोस्। तपाईँ यतिखेर आफ्नो बुवालाई नसम्झनुहोस्।
भन्दा बुवा नै सम्झिन्छ,
मैले नसम्झनुहोस् भने नसम्झनुहोस्को छवि बन्दैन,
बुवाकै छवि बन्छ।
बुवाको चाहिँ छवि बन्छ। जुन कुरा हामीले निषेध यो हुँदैन नगर भन्छौँ, त्यसको छवि बन्दै बन्दैन। त्यसको पनि छवि बन्दिने भइदिए भए कुरा अलग हुन्थ्यो। नसम्झनुहोस् भन्यो भने त्यसको छवि बन्दैन, तर बुवा भन्ने बित्तिकै बुवाको छवि आफै आयो। त्यही भएर मदर टेरेसाले भन्नुभयो, बडो सुन्दर उहाँको भनाइ छ, म शान्ति र्यालीमा त जान्छु तर युद्ध विरोधी र्यालीमा जान्न, किनभने उहाँलाई युद्ध विरोधी र्यालीमा बोलाइएको थियो, उहाँ जान मान्नु भएन,
कुरा त एउटै हो,
तर त्यसमा जानु भएन। युद्ध भन्ने बित्तिकै चित्र कस्तो बन्छ आफूभित्र, शान्ति भन्ने बित्तिकै चित्र कस्तो बन्छ। मूल कुरा आफूभित्र छवि बनाउनु हो र हामीले आफूभित्र कस्तो छवि बनाइराखेका छौँ त्यो हेरौँ, हामी सबैले हेर्नुपर्छ। गल्ती यहाँ भएको छ।
अब यो राष्ट्रिय मुद्दाका केही केही शब्दावलीतिर जाउँ। हामीले सबभन्दा नकारात्मकता त्यहीँबाट भरिरहेछौँ। महिला हिंसा नगरौँ भन्छौँ, भन्दै महिला हिंसा नगरौँ, सुरुमा महिला हिंसा भन्ने शब्द आउँछ। त्यो गर्नु र नगर्नु भन्ने शब्दसँग यो कस्तो मुद्दा हो त्यो अर्को बहसको विषय हो। तर त्यताबाट सुरु हुन्छ, गलत अभ्यासबाट सुरु हुन्छ क्या, गलत शब्दबाट सुरु हुन्छ।
महिला सम्मान गरौँ भने भए हुन्थ्यो नि त,
छुवाछुत नगरौँतिरबाट जान्छ, छुवाछुत रहेछ त्यही भएर त नगरौँ भन्ने छवि बनिसक्छ।
समानता गरौँ भनेर भने भए हुन्थ्यो, सबैलाई समान रूपमा ल्याउँ, समान व्यवहार गरौँ भने भए हुन्थ्यो।
झुटो नबोलौँ भन्छ,
हामी के भन्छौँ अहिले, जस्तो धेरै कुराहरू छन् यस्तै दलित आयोग भनिएको छ। अब दलित भन्ने शब्दले स्वतः त्यो दबिएको मानिस जसले सबैलाई कमजोर रूपमा हेरे र कमजोर बन्नलाई चाहिँ मद्दत गरे, त्यस्तो छवि तुरुन्तै आउँछ।
त्यसको साटो बरु समान आयोग बनाए भए हुन्थ्यो होला, त्यही प्रयोजनबाट
हुन्थ्यो होला। जसरी हामी के बनाएको छ अर्को गरिबी निवारण आयोग
समृद्धि आयोग बनाए भए हुन्थ्यो।
हुन्थ्यो। गरिबी निवारण भन्ने त गरिबलाई गरिबको छवि तुरुन्तै आयो, मनमा चाहिँ गरिबको तस्बिर आएको छ, गरिबको छवि बनाएको छ, अनि म सम्पन्न हुन्छु भनेर हुँदैन। सम्पन्नताको लागि मेरो हृदयमा, मेरो मानस पटलमा सम्पन्नताको छवि बन्नुपर्छ। यो गरिबीको छवि हृदयमा गरिबीको तस्बिर लिएर म कहिल्यै सम्पन्न बन्न सक्दिनँ। यो कुरालाई विचार गरौँ, हामी कहाँ छौँ, आज हामी यति तल किन छौँ, हामीले यसको कारण बुझेनौँ। हामी नकारात्मक कुराहरूमा कन्सन्ट्रेट भयौँ, एकाग्र भयौँ। हाम्रो चित्त जहिले पनि नकारात्मक कुरामा गयो। गरिबी निवारण गरिबको छवि बन्यो, त्यसमा हामी एकाग्र भयौँ। दलित भन्यौँ, दलितमा दबिएको व्यक्ति जो असहाय त्यतापट्टि हाम्रो गयो, त्यसलाई सबल बनाउनेतिर हाम्रो दृष्टि गएर त्यो छवि बनेन। सबलताको छवि बन्नु पर्थ्यो, त्यो हामीले बनाउन सकेनौँ। यस्ता धेरै कारणहरू छन्। जस्तो हेर्नुहोस् न, जे सम्झ्यो त्यही छवि भन्छ नि। अहिले तपाईँ बिन लादेन भन्न पाउनु भएको छैन, एउटा फरक प्रकारको
पगेरो गुथेको एउटा त्यो पात्र अतिवादको भनौँ।
अतिवादको छवि बन्छ, नभए पनि बन्छ। अब के गर्ने अब, किनभने त्यस्तो छवि बनाउने हामीले अभ्यास पहिला गऱ्यौँ,
दर्शकले पनि याद गर्न सक्नुहुन्छ, बाँदर नसम्झिनुहोस् त भन्ने बित्तिकै अहिले बाँदर भन्ने चित्र आइसक्यो। जे नगर्नु भनौँ त्यही आउँछ
त्यही आउँछ। त्यसकारण हामीले के गर्यौँ भने नगर्नु चाहिँ भन्यौँ, यस्तो कुरा गर्नु हुँदैन, हैन। जस्तो हामीले के भन्छौँ, बेलुका सुत्दाखेरि कोही मानिस बच्चाहरू सुत्न सकेनन्, डरायो राति भने, बाबु राति सुत्ने बेला भूत सम्झिनुहुन्न है।
भन्छौँ,
अब भूत सम्झिनुहुन्न भने अब उसको मानस पटलमा भूत आइ नै हाल्छ, होइन।
नसम्झेको मान्छे झन् सम्झाइदिन्छौँ।
नकारात्मक कुराबाट अरूलाई शिक्षा दिन खोज्नु उधोगतितिर जाने हो, आफ्नो विनाशतिर जानु हो, विकास होइन। यदि हामी समृद्ध हुन चाहन्छौँ, हाम्रो मनलाई शान्त गर्न चाहन्छौँ, एकाग्रताबाट ध्यानसम्मको यात्रा गर्न चाहन्छौँ भने सबैभन्दा पहिला नकारात्मक शब्दहरूलाई आफ्नो जीवनबाट हटाइदेऊ। सकिन्छ नि राम्रो बोल्न।
अहिले यो पछिल्लो पाठ्यक्रममा त्यसको अभ्यास सुरु भएको छ। पाठ्यक्रममा मात्रै होइन, केही केही विद्यालयहरूले कोसिस गरेका छन्। त्यो नामै लिए पनि हुन्छ, यो विज्ञापन हुँदैन होला। विलियन्सले, रातो बङ्गलाले, पाठशाला फाउन्डेसनहरूले त्यस्तो अभ्यास गरेका छन्। त्यहाँनिर चाहिँ त्यो छुवाछुत नगर भन्ने सन्दर्भ, छुवाछुत छ भन्ने कुरा नि बोध हुँदैन विद्यार्थीलाई, त्यो समानता भन्ने कुरै हुन्छ। किनभने त्यो स्कुलिङ सानो उमेरदेखि नै वृद्धि हुने कुरा हो। जे कुरालाई निषेध गर्नु छ त्यसलाई उच्चारणै नगर, मस्तिष्कमै नल्याऊ, समाजमै नल्याऊ, त्यसरी त्यो सानोदेखि हुर्केर गर्ने त हो नि।
सानैदेखि हामीले त्यही गर्नुपर्छ। मूल कुरा हेर्नुहोस्, स्कुल कलेज कस्ता छन् भन्दा पनि हाम्रो घर कस्तो छ महत्त्वपूर्ण।
पहिलो पाठशाला त त्यो हो, फेरि
पहिलो पाठशाला घर हो। त्यहाँको वातावरण राम्रो भइदियो र साथसाथमा त्यसकै प्रतिबिम्ब स्कुल कलेजमा पनि देखियो भने चाहिँ हामीलाई सुध्रिन, हामीलाई सम्पन्न हुन, हामी शान्तिमा जान, हाम्रो देशलाई एउटा शान्त र समुन्नत बनाउनको लागि लामो समय कुर्नु पर्दैन। किनभने नि हामी जस्तै व्यक्तिहरूको मनहरू मिलेर यो राष्ट्र बनाएको छ। आखिर मन न हो। सकारात्मक मनहरू नेतृत्वमा छन् भने यहाँ कहिल्यै पनि अशान्ति हुँदैन, यहाँ कसैसँग पनि वैमनस्यता हुँदैन, नराम्रो हुँदैन, कलह हुँदैन। तर यी अस्थिर नकारात्मक मनहरू, नकारात्मक छवि बनाउने मनहरू यदि नेतृत्व पङ्क्तिमा गइदिए भने अत्यन्तै कठिन हुन्छ, जीवन दुष्कर हुन्छ। उनीहरू आफू त दुखी छन्, सारा दुनियाँलाई पनि दुःख दिन्छन्। किन त्यस्तो हुन्छ? उनीहरूको मनमा जहिले पनि त्यही छवि दौडिन्छ। जस्तो मनमा छवि त्यही अनुसारको कर्म बन्छ। किनभने सबैभन्दा पहिला सोच, जस्तो सोच त्यस्तै कर्म। सोचले कर्मको निर्माण गर्छ। र शब्द हामीलाई थाहा छ दुई प्रकारको हाम्रो मनको माइन्ड भनिन्छ, जसलाई मस्तिष्कको दुई भाग छ। एउटा भागले शब्द निर्माण गर्छ र उसले शब्द निर्माण गरेर उच्चारण गर्न पाएको छैन, अर्को भागले तस्बिर बनाइदिइहाल्छ। र यी दुवै मस्तिष्कहरू सक्रिय हुन्छन् र दुईटै यदि नकारात्मक कुरामा सक्रिय भइदिए भने हामीलाई नकारात्मक हुनबाट कसैले रोक्न हामीलाई ईश्वरले पनि, हामी भन्छौँ भगवान्ले सबै देऊ, ईश्वरले पनि हामीलाई नकारात्मक हुनबाट रोक्न सक्दैन, नराम्रो हुनबाट, दुर्गतिमा जानबाट रोक्न सक्दैन यदि हामीले नकारात्मक छवि आफ्नो मानसपटलमा बनाइरह्यौँ भने।
रोम रोममा त्यो कुरा त
त्यसकारण प्रत्येक पल सजग हुनुपर्छ, प्रत्येक शब्द बोल्दाखेरि सजग हुनुपर्छ। यो शब्दले मेरो मानसपटलमा कस्तो चित्र बनायो, मेरो मानसपटलमा कस्तो छवि बन्यो, चित्र बन्यो, यतातिर होसले भरिने बित्तिकै, यतापट्टि सजग हुने बित्तिकै कुनै पनि व्यक्ति नकारात्मक शब्द उच्चारण गर्नै नसक्ने स्थितिमा जान्छ।
सुरुमा अभ्यास गर्ने हो, त्यस पछाडि त अनुभूति हुन्छ, जीवनशैली हुन्छ।
अभ्यास भन्दा नि बुझ्यो, कुरो मात्रै बुझ्यो भने नि पुग्यो। कुरो बुझ्यो भने उसलाई के हुन्छ भने एउटा शब्द बोल्न पाएको छैन, शब्दले त छवि बनाउँछ। अहिले तपाईँलाई मैले भने बेलायत भन्न पाएको छैन, कहिल्यै बेलायत नगएको भए
लन्डन गेटदेखि लिएर त्यो त्यहाँको घन्टाघर सन्टाघर के के त्यो जे बिम्ब आउँछ बेलायत भन्ने बित्तिकै त्यो आउँछ,
त्यो आउँछ, एउटा न एउटा बिम्ब बनाइहाल्नुहुन्छ। किनभने शब्दले बिम्ब बनाइदिइहाल्छ, आफै बनाउँछ। र यो बिम्ब बनाउँछ र नकारात्मक बिम्बले मलाई नराम्रो गर्दो रहेछ है भन्ने बुझ्यो भने अब कसले नकारात्मक बिम्ब बनाउँछ र? अहिले हामीले भन्यौँ नि, यदि बच्चाहरूलाई बाबु नानी तिमीहरू राति तिमीहरूलाई डर लाग्छ, त्यसकारण यसो गर, आज उपरान्त भूत चाहिँ नसम्झ।
डर लाग्छ भन्ने शब्दैले डर त्यहाँ सिर्जना गरिदिइसक्यो।
त्यो शब्दले डर सिर्जना गर्छ। भूत सम्झ नसम्झ भन्दाखेरि भूतको याद आउँछ। तर हामीले यो कुरा बुझ्यौँ, भूत भन्ने बित्तिकै उसको मानसपटलमा भूतको चित्र बन्छ, त्यसकारण यो भन्न हुन्न भन्ने मान्छेले बुझ्यो, यति बुझ्नु काफी छ। अब कहिल्यै पनि उसले भूतको उच्चारणै गर्दैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी एकाग्रताको विषयमा सन्दर्भ जोडिरहेका छौँ। एकाग्रता भनेको खालि एउटा विषयमा चित्त लाउनु मात्रै होइन, त्यसलाई सकारात्मकता, बोली, शब्द, शब्दबाट प्रतिध्वनित हुने छवि र छायाचित्र जो मस्तिष्कले बनाउँछ त्यसले पनि मान्छेलाई आफ्नो जीवनवृत्तिमा कस्तो प्रभाव पार्न सक्छ, यो सन्दर्भ जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। एकाग्रताका बहुआयामिक पक्षमा चर्चा गर्ने क्रममा छौँ हामी, त्यो सन्दर्भलाई फेरि पनि जोड्छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यो बालबालिकाको सन्दर्भमा कुराकानी गर्दा हामीले तर यति सानो उमेरदेखि हामीले, तपाईँले पनि भोग्या हो, तपाईँ एउटा पुस्ताको हुनुहुन्छ, मैले भोगेको छु र अब मभन्दा पछाडिको पुस्ताले पनि भोग्दै आएको छ। डर देखाउनु पर्यो कि चोर आयो अथवा पुलिस आयो, खाना खाएन कि के गर्यो, अहिले त भुइँचालो आयो, यति नकारात्मकताबाट हामी उसलाई डरको अनुशासन सिकाइरहेका छौँ, त्यो नबुझेर त हो नि।
यसले बच्चामा कति ठुलो असर गर्छ यो कुरा हामीले बुझेनौँ। त्यसकारण कति गलत गरेका छौँ हेर्नुहोस् त, कति नबुझेर हामीले यति नोक्सान गरिरहेका छौँ, आफ्नो बच्चाहरूको मस्तिष्कमा यस्तो नराम्रो कुरा छिराइरहेका छौँ, जसको कारणले आज केही भनौँ न 10-12 वर्षदेखि नै व्यक्तिहरू चाहिँ 10-12 वर्षको भर्खरको युवा छ, अब उसलाई चाहिँ यो समस्या मनको समस्या देखिन थालेको छ। किन देखियो भने नकारात्मक छवि उसले बनायो, आफ्नो मानस पटलमा नकारात्मक तस्बिर सिर्जना भयो कि मानिस अब गयो, अब मानसिक रोगमा गइ नै हाल्यो व्यक्ति। त्यसकारण बच्चाको मनमा कहिल्यै नकारात्मक छवि नबनोस्, त्यसको लागि नकारात्मक शब्द उच्चारण गर्न नदिने, या त आफू गर्ने। अब रमाइलो के हुन्छ,
नदिने भनेको यो नबोल भनेर फेरि भएन, त्यो त फेरि नकारात्मक सुरु भयो।
त्यति मात्रै होइन, तपाईँलाई मैले के भने भने मैले बोल्नु पर्दैन नि, तपाईँले बोलिदिनु भयो। भनौँ न घरको एउटा मुलीले कसैले पनि नकारात्मक शब्द बोलिदियो भने उसले बोल्नु पर्दैन, उसको मानसपटलमा छवि बनिहाल्यो। एकजना व्यक्तिले नराम्रो भन्यो, नराम्रो शब्द उच्चारण गर्यो, जति व्यक्तिहरूले सुने सुन्ने जति सबैले आफ्नो चित्र बनाइहाल्यो भित्र। त्यसकारण जहिले पनि नकारात्मक शब्दबाट हामी अलग हुनुपर्छ। हामीले बच्चाहरूलाई के सिकाएका छौँ? सक्दिनँ, हुँदैन, तिमी सानो छौ, तिमी कमजोर छौ, तिम्रो बेला भएको छैन अहिले, त्यसकारण तिमी यो काम गर्न सक्दैनौ। उसको मानस पटलमा त्यो गर्न नसक्ने व्यक्तिको छवि बन्छ। हामी कुनै काममा तिमी सबल छौ भन्दैनौँ। ए बाबु मेरो छोरो यो सानो छ, बिचारो कहाँ गर्न सक्छ यसले, यसको बेला भएको छ र, तिमी गर न त्यो ठुलो काम, सक्दैन मेरो बच्चा। ठुलो भइसक्यो बच्चा, सक्षम भइसक्यो, तर बाबुआमाले सक्षम देख्दैनन् उसलाई, ऊ सानै बच्चा छ,
त्यो लाड प्यार नै होला, प्रेम नै होला, अनुराग नै होला, तर त्यसले हामी कति कमजोर र झन् अबला बनाइरहेका छौँ भन्ने के थाहा।
धेरै ठुलो नोक्सान गरेको छ। होइन, तिमी सबल छौ, तिमी गर्न सक्छौ, तिमीसँग त्यो क्षमता छ, तिमीसँग शक्ति छ, यस्तो कुरा हामीले उसलाई भन्यौँ र उसले यो अनुभूति गर्न थाल्यो भने उसभित्र रहेको आन्तरिक शक्ति सबल भएर आउँछ। जस्तो छवि बन्छ त्यस्तै व्यक्ति बन्दै जान्छ। त्यसकारण हामीले के भन्यौँ, तिमी गर्न सक्दैनौ, तिमीबाट हुँदैन, तिमी कमजोर छौ, तिमी अहिले बालक छौ, ठुलो भइसकेका छैनौ, तिमीबाट यी कुराहरू हुँदैनन्, यो हुँदैन, नाइ, छैन, हुन्न, सक्दिन। यसले हाम्रो जीवनलाई दरिद्र बनायो, विपन्न बनायो। त्यसकारण जहिले पनि जे चाहिन्छ मलाई, म त्यही अनुभूतिमा जानुपर्छ, त्यही अनुभवमा जानुपर्छ, त्यही बोल्नुपर्छ, त्यही सोच्नुपर्छ, त्यही गर्नुपर्छ।
त्योभन्दा पनि सानो कुरा यो बौद्धिक विलास मात्रै होइन, कम्तीमा हाम्रो संवाद सुनिरहनेहरूले त्यही दिनदेखि यो सही यो गलत हो भन्ने ठम्याइसके पछाडि त्यहाँबाट पनि सुरु हुन्छ। हामीले घरमै भोगेको देखेको अत्यन्तै सानो, यो सुन्दा पनि नोमिनल कुरा जस्तो लाग्ने, नपोखी खाऊ है, त्यहीँबाट पनि त्यो कति सानो कुराबाट नकारात्मक छ, त्यस पछाडि उसले पोख्न थाल्छ। भने त्यो पोख्नु भनेको त्यो खालि थालबाट अन्न पोख्नु होइन क्या, त्यो जीवन नै पोखिन थाल्ने कुरा हो। धारामा पनि राम्ररी बन्द गर है भनेर भने त हुन्थ्यो नि, पानी त्यहाँ खेर जाला। त्यसरी अब एक त उसको व्यवहार हेरे भयो नि, त्यस पछाडि यदि उसलाई राम्रो संस्कार सिकाउनु छ भने त ऊ पढ्दैन, होमवर्क गर्दैन भने आफू केही नभए पनि आफू त अब पढ्न बसिन्छ भनेर ठुलो मान्छे उसको छेउमा गएर पढ्न बस्यो भने तिमी पनि पढ कपिले भन्नै पर्दैन, आफू त अब पढ्न बसिन्छ, यति पढिन्छ, एक घन्टा पछाडि टिभी हेरिन्छ भन्यो भने यसो गर्नुपर्ने रहेछ। त्यो दिन नसिके पनि भोलिदेखि त सिक्छ। उसलाई कस्तो बनाउने हो पहिले आफूले गरिदियो भने त सबभन्दा धेरै कुरा त बालबालिकाले सिक्ने नै हो, यो गर भन्नै पर्दैन।
आफूले गर्ने र बोल्ने त्यस्तै। एक एक शब्दको मूल कुरा के हो भने हामीले जुन शब्द उच्चारण गर्छौँ त्यो शब्दप्रति हामी सजग बनौँ। त्यो शब्दले हाम्रो मानस पटलमा चित्र कस्तो बनाउँछ, तस्बिर कस्तो बनाउँछ, सबैभन्दा महत्त्वपूर्ण त्यो तस्बिर हो जसले हाम्रो जीवनको दिशा निर्देश गर्छ। त्यसैले नराम्रो तस्बिर नबनोस्, त्यतापट्टि हामी सजग भयौँ भने नराम्रा शब्द आफै हट्छन्, केही गर्नै पर्दैन। नराम्रो शब्द उच्चारण नगर्ने अभ्यास गर्नु पर्दैन। तस्बिर हेर्ने बित्तिकै झस्किहाल्छ व्यक्ति, ओहो मेरो मनमा यस्तो बन्यो, अब यो गर्न नहुने, अर्को पटकदेखि उसले त्यस्तो गर्दैन। सबलता, सक्षमता, यसको हामीले कुरा गर्नुपर्छ र यसको लागि यो विषय हो। अब हेर्नुहोस् ल, हामी एकाग्रताको लागि अभ्यास गर्दैछौँ, एकाग्रताको सूत्रमा हामी प्रवेश गर्दैछौँ।
एकाग्रताको पनि हामीले सकारात्मक आयामको कुरा गर्यौँ।
पहिलो कुरा, सकारात्मक छवि मानस पटलमा बनोस्, त्यस्तो शब्द उच्चारण गर्ने, त्यस्तै सकारात्मक छवि बन्ने शब्दहरूलाई मन्त्र भनियो। अहिले त अब मन्त्र नबुझ्ने दिन छन्, मानिसले बुझ्या छैन, मन्त्रको अर्थ के लाग्छ थाहा छैन। त बुझ्ने मन्त्र हुनुपर्छ, त्यसको अर्थ सिधै बुझियोस्। जस्तो हामी मन्त्र प्रयोग गर्छौँ नि, म खुसी छु, खुसी छु भन्ने मन्त्र प्रयोग गर्ने बित्तिकै अनुहारमा मुस्कान आउँछ।
मन्त्र भन्ने बित्तिकै संस्कृतको एउटा अमूर्त लामो ज्ञात्मक पद्यात्मक जो बुझिँदैन त्यो शब्द हो भन्ने छाया छवि परेको छ नि त हामीलाई। मन्त्र भने त मन्त्रिने, कुनै कुरा बारम्बार भनिरहने, त्यसले हामीलाई जागृति ल्याओस्,
छवि भन्छ नि, म खुसी छु भनेपछि एउटा त खुसीको अनुभूति हुन थाल्छ, अनुहारमा मुस्कान आउन थाल्छ, अनुभूति गर्न सुरु गर्ने। त्यसपछिबाट खुसी भन्ने बित्तिकै खुसी भएको मानिसको छवि बन्छ। खुसी हुँदाखेरिको अवस्था जस्तो हुन्छ, अनुहार जस्तो हुन्छ, त्यो बेलामा त्यस्तो छवि बन्छ। दुखी भन्यो भने दुखी मानिसको छवि बन्छ। कस्तो शब्द उच्चारण गर्ने, यस्ता शब्दहरूलाई मन्त्र बनाउने, यसले एउटा छवि निर्माण गर्छ र त्यो छविमा आफ्नो चित्तलाई एकाग्र गर्ने, यो हो एकाग्रताको अभ्यास। सबैभन्दा पहिला शब्दद्वारा, सकारात्मक शब्दद्वारा आफ्नो मानस पटलमा छवि निर्माण गर्ने, तस्बिर निर्माण गर्ने र अब त्यो तस्बिरलाई हेरिरहने, त्यहाँ चित्त एकाग्र गर्ने। त्यहाँ चित्त एकाग्र हुन्छ, किनभने हाम्रो मनको स्वभाव हो जहाँ राम्रो छ त्यता भाग्नु।
त्यो मनको तस्बिर हेर्ने जुन छाया छवि बनेको छ,
मनको तस्बिर हेर्ने, त्यो सकारात्मक तस्बिर, जस्तो मलाई जे चाहिएको छ, अब हामीले कल्पना गर्छौँ नि, मेरो घर यस्तो होस्, मेरो घर अगाडि यस्तो बगैँचा होस्, पैसा धेरै भइदियो भने चाहिँ म कस्तो घर बनाउँथेँ। मलाई अहिले पैसा छैन, ठिक छ, पैसा भइदियो भने चाहिँ म के गर्छु त? घर बनाउने इच्छा त छ, पैसा भयो भने म यति सुन्दर यस्तो कोठा हुन्छ, भित्रको सजावट यस्तो हुन्छ,
बाहिर बगैँचा हुन्छ, सानो करेसाबारी बनाउँछु, जे एउटा बन्छ नि बिम्ब।
बगैँचा यस्तो हुन्छ, फुलहरू यसरी फुलेका हुन्छन्, मेरो गाडी यहाँ हुन्छ, यसरी चाहिँ मेरा सहयोगीहरू यसरी हुन्छन्, मेरो परिवारहरू यसरी बसेका हुन्छन्, मेरो परिवारका सदस्यहरूको कोठाहरू यस्तो यस्तो हुन्छ। उसले सकारात्मक जुन आफूलाई चाहिन्छ, आफूलाई खुसी दिन्छ, त्यस्तो छवि बनायो र त्यो छविमा एकाग्र हुन थाल्यो। अब आफूलाई जुन एकाग्रताको अभ्यास गर्न विषय चाहिन्छ, विषय चाहिँ त्यो आफ्नो घरलाई बनायो, जसको उसको सपना हो, उसले जीवनमा पाउन खोजेको चिज हो, त्यसैलाई उसले एकाग्रताको लागि विषय बनाइदियो र त्यसमा निरन्तर ध्यानस्थ हुन थाल्यो, त्यसमा एकाग्र हुन थाल्यो व्यक्ति भने अब बिस्तारै त्यहाँ जस्तो छवि बनेको छ मेरो जीवनमा त्यही घटित हुन थाल्छ र केही समय पश्चात उसले जस्तो कल्पना गरेको थियो त्यस्तै घर निश्चित रूपमा पाउँछ र ठिक ढङ्गले यसरी एकाग्र चित्तलाई एकाग्र गर्यो भने ग्यारेन्टी गर्न सकिन्छ उसले त्यही घर पाउँछ।
तर त्यसमा शर्त के शर्त हुनु पर्यो भने त्यो फेरि अत्यन्तै अस्वाभाविक महत्त्वाकांक्षा, लोभ र अरूको अनुकरण गरेर यस्तो हुन पाए हुन्थ्यो भन्नु चाहिँ भएन। उसको आफ्नो सामर्थ्य, उसको आवश्यकता। भगवान्ले भन्छन् भनिन्छ नि, एउटा शब्द छ नि, I can fulfil your need but not want. म तिम्रो आवश्यकता पूर्ति गर्न सक्छु तर चाहना होइन। चाहना त जे पनि हुनसक्छ नि।
चाहना र आवश्यकतामा अलिकति फरक छ। इच्छाहरू चाहिँ सधैँ आइरहने, यो झार जस्तो उम्रिरहने इच्छाहरूको कुरा नगरौँ। त्यसमध्येको मूल इच्छा हुन्छ जसलाई मानिसले पाउन चाहन्छ, भित्र हृदयदेखि नै एकदमै कडा उसको त्यसमा चाहिँ इच्छा छ, इच्छा शक्ति सबल छ। अब यसरी जस्तो कहिलेकाहीँ मानौँ हामी कुरा गर्छौँ, कहिलेकाहीँ भन्यो अब आफू म जस्तो अघि मन्त्रकै कुरा गरेँ मैले, म खुसी छु भने म अनि के लाग्छ मनमा भने मेरो मनले पत्याउँदैन, अब दुनियाँ थरीका झन्झट झमेला छन्, दुःख छ जीवनमा, अब यत्रो दुःख छ म खुसी छु भन्दैमा हुन्छ र? मैले मुखले चाहिँ खुसी छु खुसी छु भन्दैमा खुसी आउने हो कि क्या हो? होइन, हाम्रो एउटा मनले पत्तै राखेको हुँदैन र पनि त्यसले नपत्याए पनि
जीवन विज्ञान कार्यक्रममा गुरुले के भन्थ्यो के भन्थ्यो भन्न थाले त बौलठी जस्तो खालि त्यही मात्रै बरबराइरहेछ भनेर भन्छन् फेरि अरूले।
बिल्कुल त्यो भन्न सक्लान्। तर आज मैले दोहोऱ्याएँ म खुसी छु, भोलि दोहोऱ्याएँ, पर्सि दोहोऱ्याएँ, यसलाई जब दोहोऱ्याउँदै जान्छु र मेरो मनमा चित्र बन्दै जान्छ, त्यसपछि आफै भित्री मन कन्भिन्स हुन्छ। भित्री मन आफै एक प्रकारले यसले प्रशिक्षित गराउँछ, हाम्रो अवचेतन मनलाई प्रशिक्षित गराउँछ। त्यसपछि सबै कुरा हामी हाम्रो बुझाइमा, भित्री बुझाइमा आउँछ र हामी पत्याउन थाल्छौँ। अब हाम्रो मनमा यो हुँदैन जस्तो लाग्दैन, हुन्छ जस्तो लाग्छ। जे कुरा हामी बार बार दोहोऱ्याउँछौँ त्यही कुरा हुँदै जान्छ, आफै बन्दै जान्छ। गरेर हेरौँ, एकपटक गरेर हेरौँ। यो यतिसम्म भन्न सकिन्छ, यसलाई ठिक ढङ्गले यदि सकारात्मक तस्बिर आफ्नो मानस पटलमा निरन्तर ल्याइरहने हो भने धेरै लामो समय लाग्दैन। ठुला ठुला कामहरू पनि छोटो समयमा जग बस्न थाल्छ। एक वर्षभित्र मैले कुनै जस्तो प्रकारको मैले घर बनोस् भन्ने इच्छा गरेँ, एक वर्षसम्म उसले निरन्तर त्यो छविलाई याद गरिरह्यो, त्यसमा चित्त एकाग्र गर्यो, त्यसलाई सम्झिरह्यो भने एक वर्षभित्र उसको कर्म स्वतः त्यो दिशामा सुरु हुन्छ। अब त्यो घर बनाउने दिशामा वातावरण आफै बन्न थाल्छ,
किनभने उसले पनि कर्म त्यस्तै गर्छ, टप्किने त होइन वरदान दिएर तथास्तु भनेर।
कर्म गर्छ, जे मनमा आयो तथास्तु भन्ने केही पनि होइन, सारा सब हाम्रो सोचको परिणाम हो। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। देखिन्छ मात्रै होइन, बन्छ। जस्तो विचार मनमा आउँछ मेरो संसार त्यस्तै बन्छ।
यो काव्य पंक्ति फेरि पनि
जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। मनमा कस्तो छ? बाहिर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। बाहिर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले सङ्लिन्छ धमिलो मन। प्रेम श्रद्धा करुणाले सङ्लिन्छ धमिलो मन। भक्ति भए भगवान कण कणमा भेटिन्छ। भक्ति भए भगवान कण कणमा भेटिन्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। छैन हुन्न सक्दिनले विपन्नता आउँछ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु हुन्छ गर्छुबाट आत्मशक्ति बन्छ। सक्छु गर्छु हुन्छबाट आत्मशक्ति बन्छ। तल हेरे काँडै काँडा माथि फुल देखिन्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। देखिन्छ मात्रै होइन, संसार बन्छ। र हाम्रो सुन्दर संसार हामी बनाउन सक्छौँ। हामीले चाहे अनुसारको संसार हामी बनाउन सक्छौँ। मात्रै मेरो मनमा छवि कस्तो बन्यो, शब्दतिर पनि ध्यान नदिनुहोस्। शब्दले मेरो मनमा कस्तो चित्र बनायो त्यता ध्यान देऊ। जस्तो चित्र बन्छ हाम्रो जीवन उस्तै हुन्छ।
बडा सुन्दर काव्यात्मक ज्ञात्मक ल्यात्मक, यही काव्यको श्रृङ्खला र यही ल्यात्मक ज्ञात्मकमा कन्सन्ट्रेसन एकाग्रता हुँदै यो श्रृङ्खलालाई यहीँ थुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि एकाग्रताको विषयमा बडा सरसपूर्ण रूपमा सन्दर्भ जोड्यौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।